अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक टोलीले जिल्ला मालपोत कार्यालय काभ्रेमा बुधबार छापा मारेको छ। बिहान 11 बजेतिर अख्तियारको टोलीले कार्यालयमा छापा मारेको हो। सो क्रममा खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारीलाई 2 लाख नगदसहित नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। भण्डारी विरुद्ध काभ्रे पलाञ्चोकको तत्कालीन दोललघाट गाविसमा रहेको फिल्डबुकमा दर्ता छुट भएका जग्गा धनीका नाममा छुट दर्ता गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस माग गरेको उजुरी परेको थियो। सोही उजुरीका आधारमा आयोगको एक टोलीले उनलाई सेवाग्राहीसँग लिएको 2 लाख घुस र एउटा मोबाइलसहित मालपोत कार्यालयबाट आज नियन्त्रणमा लिएको हो। उनलाई थप अनुसन्धानका लागि अख्तियारको केन्द्रीय कार्यालय टंगाल लगिएको छ।